उसले आर्मी उत्तरी बोर्डरमा राखिसकेका छ, हाम्रा नाका बन्द गरिदिइसकेका छ। भारत हाम्रो जुन सिमाना छ त्यसलाई टाइट गर्दैछ। भारतले शान्ति र स्थिरता खोजेको छ, त्योभन्दा अर्को चिज खोजेको छैन। त्यहाँ जो प्राइम मिनिस्टर होस् त्यो 5 वर्ष प्राइम मिनिस्टर होस् भनेर खोजेको छ। जुन चिज यिनीहरू नरनदेखिको बल लगाएर माग्छन् र पाउँदैन र त्यही बहानाले लुट्छन्। हामीलाई तिमीहरूले बहुमत दिएनौ, त्यसकारण हामीहरूले यो गर्नु पर्यो भनेर त्यस्तो व्याख्या गर्छन्। त्यो गर्न त पाएन नि। त्यसपछि त यो भावना जागेपछि मलाई के लाग्छ भने राजाका पनि आफ्ना स्रोतहरू छन्, उनका पनि विदेशी कन्ट्याक्टहरू छन्, उनलाई पनि सल्लाह आयो होला। उनले अपरझट्ट हाम्रो राष्ट्रिय अभियान सवालको अभियानले चलाएको बलले त पक्कै गरेनन् होला, हामीले मात्रै भनेको हिसाबले त पक्कै गरेनन् होला। जनताको मुड बुझे, भू राजनीति बुझे, यही नै सही रहेछ। राष्ट्रिय सवालले उठाएका कुराहरू श्यामबहादुर र यी अरू तीनजना दुईजना भाइ तपाईँहरू मिलेर हामीले उठाएको जुन प्रश्न हो त्यो नै जेन्युन रहेछ भने राजाको मनमा पनि लाग्यो होला। सबैतिरबाट नलागिकन राजा जस्तो मान्छेले चुनावको मुखमा, त्यो पनि चुनावको मुखमा त्यसै बोलेनन् होला, अब त ढिलो भइसक्यो भन्ने उनलाई पनि फिलिङ भयो। हामी नै भन्दै थियौँ यो चुनाव अगाडि हुनुपर्छ, हामी त अझै पनि ढिलो भयो भन्दैछौँ। त यो सबै चिजको मिश्रणले यो वक्तव्य आएको छ। यो वक्तव्यमा दुईटा शब्द चाहिँ मलाई चित्त बुझेको छैन। यसमा बेसी पोलिटिकल रङ भयो, पोलिटिकल रङ गर्नु हुँदैन। त्यो चाहिँ हाम्रो अभियानको कुनै मकसद होइन, हामी नन पोलिटिकल अभियान हो हाम्रो।
जुन त्यो व्यवस्थाभित्रका नराम्रो पक्षलाई फ्याँक्नुपर्छ भनेर उहाँले गणतन्त्रभित्रका नराम्रो पक्षलाई फाकौँ, राम्रो पक्षलाई राखेर चाहिँ राज संस्थालाई पनि समेटेर अगाडि बढाउँ भन्न खोज्नुभयो।
त्यो मात्रै होइन, अर्को चिज उनले सुरु के गरे राजाले भने हाम्रो जिजुबुवाले को निगाहले टाइपको शब्द, के शब्द छ तर त्यसको अर्थ के हो भने राजाले बक्सिएको प्रजातन्त्र जस्तो कुरा गरेको। सबै दुनियाँलाई थाहा छ कि होइन, होइन, राजालाई खोपीमा राखेर बन्द राखेको त राणा शासनले थियो नि त, राणा परिवारले हो कि होइन?
राजा र जनता मिलेर गरेको
104 वर्षसम्म थियो। उनलाई पनि बाहिर निकाल्ने त जनता नै हो नि त। त जनता र राजाको संयुक्त प्रयासले हाम्रो प्रजातन्त्र आएको भन्नुको बदलामा राजाले नै प्रयास गरेको या राजाले चाहिँ निगाह गरेको त्यसको त्यो शब्द ठिक भएन। अहिलेको 21औँ सदीमा मान्छेले खोट लाउने ठाउँ किन दिनु पर्यो? हामीलाई चाहिएको छ सर्वपक्षीय एउटा भेला। त्यो सर्वपक्षीय भेलाले हाम्रा जुन जटिलता छन् यो संविधानमा, जसको कारणले यिनीहरूले चाहिँ भ्रष्टाचार गर्न पाएको छ। संविधानमा यिनीहरूले के लेखेको छ भने नीतिगत निर्णयमा चाहिँ कारवाही हुन पाउने छैन भनेपछि त्यसैले त प्रधानमन्त्रीहरू बाँचिराखेको छन् त, हो कि होइन? प्रधानमन्त्रीले चाहिँ निर्णय गरेर आदेश दिने अनि त्यो आदेश पालन गर्ने चाहिँ चोर हुने हो कि होइन? त्यो हट्नु पर्यो भनेको छ। हाम्रो सनातनी राष्ट्र कायम हुनु भनेको छ। हाम्रो चाहिँ जुन यो 75 लाख बचतकर्ताको त्यो पैसा चाहिँ को चाहिँ ग्यारेन्टी हुनुपर्छ भनेको छ। त्यो 12 बुँदे व्यवस्थाकै कारणले यिनीहरूले खान पाएको हो नि त। यिनीहरूले नै कानुन बनाइदिए, यिनीहरूले नै यस्तो सहुलियत दिए कि भगाइदिए, यी सबै चिज त हो नि। त यो चिजमा कुन चाहिँ पार्टीलाई विरोध हुनुपर्ने? म त कसैलाई पनि देख्दिनँ। अगर यी पार्टीहरू देशको लागि, राष्ट्रहितको लागि, जनताको लागि यिनीहरू चुनाव लडिराखेका छन् र सांसद हुन खोजिराखेका छन् भने यो चाहिँ देशको लागि हो कि होइन? तिमीहरू यो चाहिँ कसरी लिएर आउँछ? तिमीहरूलाई 2/3 दिनु पर्यो, तिमीहरूलाई यो चिज चाहिँ पास गरेर जसरी बङ्गलादेशमा 2 टर्म प्राइम मिनिस्टर हुने कि नहुने भन्नेमा त्यसमा त मोहर लाग्यो, त्यसमा त जनमतसङ्ग्रह भयो, जनताको अनुमोदन गर्यो। अब त्यहाँ त्यसलाई हटाउनु पर्यो भने जनमतसङ्ग्रह नै जानुपर्छ, संविधान संशोधन गरेर पनि हुँदैन मलाई सोध्नुहुन्छ भने। त्यस्तै यहाँ पनि लाल मोहर लागोस् न जनताबाट, जनता के चाहन्छ? तपाईँहरू नेता अब अहिले बालेन के चाहन्छ, रवि के चाहन्छ, हामीले त्यो सोच्नु पर्यो। गगन के चाहन्छ, ओली के चाहन्छ, प्रचण्ड के चाहन्छ, कुरा त फरकै पर्यो।
त्यही त तपाईँले नाम लिनुभएका यी सबै नेताहरू सर्वपक्षीय सहमतिको लागि तयार होला नि त।
जो सर्वपक्षीय भेलाको लागि तयार हुँदैन तिनीहरू चाहिँ राष्ट्र सेवाको लागि यो चुनावमा गएको होइन भन्नु पर्यो। चुनाव त रोक्छु त भनेको छैन नि त। यसमा चाहिँ तिमीहरू गरिदेऊ, हामीलाई ग्यारेन्टी तिमीहरूले घोषणापत्र देखाउनै परेन, जे जे गर्छौ त्यसपछि गर। तिमीहरूले गलत काम गरेछौ भने हामी 5 वर्ष किन पर्खिने?
त्यो त अब यो सर्वपक्षीय सहमतिको लागि ल्याउन वातावरण बनाउनुको लागि अब दुर्गा प्रसाई यतिखेर पक्राउ परेर हिरासतमा छन्। दुर्गा प्रसाईको सचिवालयले विज्ञप्ति निकालेर भनेको छ तत्काल रिहाई गर्नको लागि, नत्र आज 7 गतिबाट चाहिँ देशैभरि आन्दोलन गर्ने भनेको छ। ठाउँ ठाउँमा टायर बालेर प्रदर्शन पनि गरेको छ। यसले साँच्चीकै चुनावी वातावरण खलबलिने देखियो।
मलाई लाग्छ अब छिटो छिटो हुन्छ जे हुन्छ, किनभने टाइम छैन। अघि मलाई लाग्छ दुर्गा प्रसाईलाई निकाल्छन्। अघि दुर्गा प्रसाईलाई बस्दैन, भोलि नै निक्लिनुपर्छ, नभएदेखि सुशीला सरकारलाई र यो चुनावलाई नै धक्का पर्छ होइन।
चुनावसम्म उनी हिरासतमा बस्दैनन्।
त्यो गर्दैनन् होला। त्यो निकालिसकेपछि दुर्गासँगै वार्ता गरेर सर्वपक्षीय राख्ने एउटा आधार हुन्छ क्या होइन, किन उसको मागे होइन, त्यसमा कमिटमेन्ट पनि छ सरकारको वार्ता गर्ने भनेर।
उनले त बुझाइसकेका छन् माग।
त्यो वार्ता गरेर गऱ्यो भने नर्मल देखिन्छ, त्यो बाहेक अरू तरिकाले गऱ्यो भने एबनर्मल देखिन्छ। भनेको मतलब विदेशीहरूको हात भएको देखिन्छ। मलाई लाग्छ सरकारले पनि या विदेशी शक्तिले पनि आफ्नो जुन संलग्नता नदेखाउनको लागि पनि त्यो सल्लाह दिन्छ होला। ती बसेर यो गर्ने भएहरू चाहिँ ल निर्णय गर्ने भयो भनेपछि अनि मुख्य मुख्य पार्टीका नेता जस्तो एमालेको नेता, कङ्ग्रेसको नेता, स्वतन्त्र पार्टीको नेता, यो नेपाल कम्युनिस्ट पार्टीका नेता, यी मधेसीहरूका नेता, हर्कलाईको पार्टी भयो, मेन मेन पार्टीहरूलाई 10-12 जनालाई बोलाएर उठा सार्ने, के अरे चुनावको मिति सार्ने। त्यो मिति सार्नलाई त खास पैसा लाग्दैन, जति लाग्नु छ लागिसक्यो,
यसो चुनाव रोकिँदैन, सर्न सक्छ।
सर्न सक्छ अघि त्यो सर्छ। अगर सरेन भने प्रेसर हाल्नु पर्यो भनेदेखि अब सनातनीवालाहरूले पनि एउटा आधार पाए सडकमा आउने, 75 लाख बचतकर्ताले पनि आधार पाए, राजाको आधार त पाए नि
राष्ट्रिय समस्याको समाधान गरेर मात्रै भन्नुभएको नि त उहाँले।
गर्यो भनेपछि त अब त उनीहरू नउठे को उठ्ने होइन, हामीले त उठाइदियौँ नि समस्या त, समाधान त
राष्ट्रिय समस्या भन्नाले अब हिन्दू राष्ट्र चाहनेहरूले आउनु पर्यो,
आउनु पर्यो, सनातनी राष्ट्र चाहने
75 लाख सहकारी पीडितहरू आउनु पर्यो।
आउनु पर्यो।
अब जस्तो गगनले भाषण गरेर सहकारी ठग लघुवित्त ठगलाई चाहिँ गर्छु भनेर पत्याउने स्थिति पनि त रहेन नि, होइन?
अब कसै पनि रहँदैन। किन रहँदैन भने मैले तपाईँलाई भनिदिइहालेको छु नि, सबै एङ्गलबाट हामीले कुरा गरिसक्यौँ। स्वतन्त्र पार्टीले 2/3 ल्याए पनि ऊ 6 हप्ता चल्न सक्दैन, किनभने माथिल्लो सदन र तल्लो सदन दुईतिर चेपेपछि त्यो चटपटाउन सक्छ त, एउटा लाटो कुरा हो कि होइन। अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि भोलि हिंसा हुन्छ, स्वतन्त्र पार्टीले जिते पुरानाले हिंसा गर्छ, पुरानाले जिते स्वतन्त्र पार्टीले गर्छ। किनभने त्यो हिंसाको 24 गतेको हिंसाको तुस त बाँकी नै छ नि, त्यसैका बाई प्रोडक्ट त हुन् नि यिनीहरू, हामी त त्यसमा मुसिएका त छैन, हो कि होइन। त्यो यो भयो भने दिन चाहिँ सर्ला। अब जो जो मान्दैन तिनीहरूलाई राष्ट्रघाती भनेर नारा लाग्छ सडकमा। आधार त भयो त।
जस्तो अघि तपाईँले भन्नुभयो नि विदेशी शक्ति भन्नाले भारत चिनको ग्रिन सिग्नल आउँछ?
सुन्नुहोस्, यसले तपाईँलाई यहाँ शान्ति र स्थिरता भयो, राष्ट्रमा नै सहमति भयो भनेपछि त विमति हुने कुरा त भएन नि। जस्तो एकछिनलाई भनौँ, हामीले चाइनाको मामलामा हस्तक्षेप नगर्ने या यहाँबाट हामीले फ्री तिब्बत या अरू कुनै पनि कार्यक्रम चलाउन नपाउने भनेर नगर्ने भनेर त्यो पनि निर्णय हुन्छ। यहाँ चाहिँ आतङ्कवादीहरू, कट्टरपन्थी मुस्लिम सङ्गठनहरूलाई भारतमा ऊ नगर्न दिने भनेर त्यो पनि निर्णय हुन्छ नि। सुन तस्करीमा चाहिँ कडाइ गर्ने भनेर त्यो पनि निर्णय हुन्छ। त्यसमा चाहिने औजार सौजार, हात हतियार, के अरे आर्थिक सहयोग त्यो त चाइना र भारतले दिन्छ नि, हाम्रै देशको लागि हो नि त। यो के हुन्छ तपाईँलाई भन्नुहुन्छ भने यो मलाई लाग्छ एक हप्ताभित्र है ऊ पनि छुट्छ, के अरे दुर्गा पनि छुट्छ र सनातनी र यो 75 लाख बचतकर्ता ऋणीहरू, दुध किसानहरू, व्यवसाय निर्माण व्यवसायहरू यिनीहरू आउँछन् सडकमा।
दुर्गा।
त्यो त जेन्युन हो, त्यसलाई त थुनेर थुन्न सक्दैन यो सरकारले। उनीहरूले चुनावमा भोट नहाल्नु त भन्दैन, यो गरेर हामीलाई चाहिँ ग्यारेन्टी देऊ भन्छ। अब कसले ग्यारेन्टी दिने होइन? ग्यारेन्टी त सर्वपक्षीय भेलाले मात्रै दिन सक्छ। त्यो
एउटा आन्दोलन हुन्छ, त्यो सम्भावना कति आन्दोलनको?
आन्दोलन पनि नभनौँ, प्रदर्शन हुन्छ, शक्ति प्रदर्शन हुन्छ है।
शक्ति प्रदर्शन, त्यो त्यसमा सनातनीहरू जोडिन्छन्।
सनातनीकै बेसमा 75 लाख तिनीहरू जोडिन्छ, शिक्षकहरू जोडिन्छन्, जसका माग छन् तिनीहरू जोडिन्छन्। भोटमा जानुभन्दा पहिले आफ्नो माग पुरा गरेर गएपछि त काले कुकुर आओस् कि गोरे कुकुर आओस्,
यो चुनावी माहौलमा आन्दोलन कतिको सम्भावना छ?
जुन चिज दिन्छु भनेर यिनीहरू भोट मागिराखेको छ त्यसैको निर्णय गर्ने हो भनेपछि त त्यसमा विरोध गर्नुपर्ने कुरा के? उनीहरूको हक त खोसेको छैन नि। तिमीहरू जुन चिज दिन्छु भन्दैछौ त्यो चिज दिएर जाऊ भनेको पो त होइन। दिन्छौ भनेदेखि ले नि त भन्दाखेरि दिएन, मलाई जिता अनि मात्रै दिन्छु, जिताएपछि दिएन भने कसले जिम्मा लिने? त्यो त 7 पल्ट त भइसक्यो, यो 8वां पल्ट किन धोका खान्छ मान्छे? एकछिनलाई भन्नु, 5 वर्षपछि मैले गर्न सकिनँ भने हिजोको कैलालीको धनगढीको जुन भाषण थियो रविको, हामीलाई दण्डित गर्नु, कसले दण्डित गर्नु? 5 वर्ष तिमीहरू लुट्ने अनि 5 वर्षपछि हामीले चाहिँ पस्ताउने, तिमीहरूलाई दण्ड के दण्ड हुँदो रहेछ? ओलीलाई के दण्ड भयो? त्यत्रो भ्रष्टाचारदेखि लिएर हत्यासम्मको उसलाई बात लागेको छ, त्यसैसँग घाँटी जोडिएर हात मिलाएर तपाईँहरू चाहिँ सरकार बनाउनुहुन्छ, चुनाव त्यसैसँग लड्नुहुन्छ, अनि हामीले पत्याउनु कसरी जनताले? भारतले पत्याएको छैन, चाइनाले पत्याएको छैन, पत्याएको भए किन धम्की दिन्छ त? किन धम्की दिन्छ? भारतले शान्ति र स्थिरता होस्, यति भइसकेपछि बालेनले जितोस् कि गगनले जितोस् कि अर्कोले जितोस्, ओलीले नै जिते पनि भारतलाई थाहा छ कि यहाँ सबै समस्या समाधान भइहाल्यो, त्यसले हामी कहाँमा अशान्ति गर्न सक्दैन भनेपछि त्यो त संविधानमा लेखिन्छ नि। त्यो त माथिल्लो सदनबाट पास हुन कर लाग्छ। अहिले यिनीहरूले बनाएको कानुन माथिल्लो सदनले पास हुँदैन, किनभने एउटा पनि सदस्य छैन। त बालेनहरूलाई बहुमत आउँदाखेरि शासन गर्नलाई सजिलो हुन्छ, किन नबुझेको? त्यसपछि त कानुन त तय भयो, त्यो कानुन अनुसार बनाएको कानुन माथिल्लो सदनले गरेन भने त्यो सदन भङ्ग गरिदिन्छ नि राष्ट्रपतिले, किनभने जनताको अभिमतको विरुद्ध जान त त्यो त राष्ट्रद्रोही हो नि त, अनि गरिदिन्छ। कसले गर्छ? यो सही कुरा हो भनेर त म भन्दै नै छु नि।
अब यो बिचमा नि सर, जुन किसिमले अब दलहरू पनि आरोप प्रत्यारोपको कुरा अघि तपाईँले निकाल्नुभयो, दोष लगाइरहेका छन् एकले अर्कालाई। यो रवि लामिछानेले भारतीय राजदूत भेटिसकेपछिको अभिव्यक्ति उपेन्द्र यादवको कस्तो आयो भने सङ्घीयता खारेज गर्ने दाउमा छ रासोपा भन्ने अभिव्यक्ति आयो। त्यसो होला सर? रासोपाले सङ्घीयता खारेजीको पक्षमा आवाज उठाउला त त्यो देखिन्छ?
अनि त्यसैले त त्यो शङ्का राख्नुभन्दा राउन्ड टेबलमा बस्नु नि, बाटो त अब त अगाडि आयो होइन। त्यो शङ्का राखेर तराईमा मधेस प्रदेशमा उसको जहाँ पकड छ उपेन्द्र यादवको, त्यहाँ रविलाई गाली गर्नु, आफ्नो मुख किन तितो पार्नु होइन, राउन्ड टेबलमा बस्नु, तिमीहरू सबैको के चाहना हुँदो रहेछ, राख्ने नराख्ने त्यो चाहिँ अनुमोदनमा राखिदिनु, जनताले मान्छ, सिद्धिगयो नि कुरा। आखिर त्यही जनताको आधारले उपेन्द्र यादवले पनि राजनीति गर्ने होला नि त। जसले राजनीति गर्छ कसको आधारले गर्छ? कि त बन्दुकको आधारले डिक्टेटर हुनु पर्यो, भोटको आधारले गर्ने हो भने त जनताको आधारले, अनि जनताको जे चाहना छ त्यो मान्नु पर्यो। त मलाई यो एउटा सङ्केत के हुन सक्छ भने ऊ सर्वपक्षीय भेलामा बस्छ, जसलाई शङ्का छ त्यसले बस्छ। अब स्वतन्त्र पार्टी होइन, त्यहाँ चाहिँ हाम्रो कुरा मानिँदैन भन्छ र उसलाई चाहिँ चुनावमा असर पर्छ भने ऊ बस्दैन, ऊ बस्दैन भनेदेखि उसले भोट पनि पाउँदैन, सिधीगयो नि कुरा।
तपाईँले भन्नुभएको थियो नि गगनको पक्षमा अहिले माहौल देखिन थाल्यो है यो सुरुवाती चरणभन्दा भनेर भनिरहँदाखेरि हिजो त त्यो स्पष्टसँग देखियो नि जनकपुर धाममा र धनगढीमा रासोपाको र काङ्ग्रेसको आफ्नो शक्ति प्रदर्शन अथवा कार्यक्रम भइरहँदाखेरि त्यहाँ लहर त जनकपुरमा काङ्ग्रेसको पक्षमा त व्यापक देखियो नि सर।
मैले तपाईँलाई भनेको होइन, अबको चुनाव स्वतन्त्र पार्टी र कङ्ग्रेसको छ, एमालेको छैन। एमाले अहिले होइन, ओलीको सब पत्ता साफ त किन हुन्छ, तर ओलीको बोझमा किचिएको छ।
एमाले पत्ता साफै हुन्छ त यो चुनावमा?
अहिले ओलीलाई देशव्यापी रूपमा घुम्न पाएको छैन होइन, उसलाई बरु कसैले बोलाउँदा पनि बोलाउँदैन, किनभने किन गाली खानु, कमसेकम जे भोट आउँछ कार्यकर्ताको आउँछ। हिजो ओलीजी पनि काठमाडौँ आइसक्नु भएको छ अरे, मैले सुन्छु, या आज आउँदैछ भनेपछि कुरा सिरियस छ, बुझ्नुहोस् न तपाईँ।
अहिले यति बेला सबैतिरबाट राजनीतिक रूपमा अथवा चाहिँ अन्तर्राष्ट्रिय भूराजनीतिक रूपले पनि निकै संवेदनशील अवस्था हो।
छ नि। यो कस्तो हो भने प्रसव पीडा हो क्या यो। बच्चा जन्मिने बेलामा कहिलेकाहीँ त्यो अप्ठ्यारोसँग जन्मिँदाखेरि कुनै अङ्गभङ्ग पनि हुन्छ, हो कि होइन? विकलाङ्ग पनि जन्मिन सक्छ, डेड पनि हुन सक्छ, हो कि होइन? त्यस्तो नहोस्, एउटा सही निकास निस्कियोस्, सर्वपक्षीय भेला होस्। त्यो सर्वपक्षीय भेला हुँदाखेरि तपाईँको के हुन्छ भने सबैको चित्त बुझेर उठ्छ नि त। र त्यसमा के हुन्छ भने त्यो चिजमा दुवै पक्षको यस या नोमा हुन्छ नि त। एकछिनलाई भनौँ, एक खालेले सङ्घीयता खारिज गर्ने भयो, एक खालेले राख्ने भयो, त्यहाँ त जनताले त्यसलाई समर्थन गरिदिन्छ नि, कुरा सिद्धिगयो नि। त्यो चिज बङ्गलादेशमा अहिले भर्खर भएको छ, अनि हामी चाहिँ बङ्गलादेशले गरेर एउटा निकास पाए हामी चाहिँ लिन हुँदैन भन्न मिल्छ भने त्यो हो भनेदेखि त यिनीहरू नेतै होइन भनेर हामीले नै यिनीहरूको चुनाव बहिष्कार गर्नुपर्छ नि। त्यो चुनावमा हामी किन भाग लिने? म त 12 बुँदे हुन्जेलसम्म त म त भोट हाल्दै हाल्दिनँ भन्दैछु नि म। अब यहाँ सर्वपक्षीय भेला भएछ, एउटा निकास निक्लेछ भने म पनि भोट हाल्न जान्छु, मेरो पनि बाटो खुल्यो। म जस्ताको बाटो खुल्दा 3 करोडले भोट हाल्छ। यो देश हितमा हो कि देशको विरुद्ध हो, त्यो तपाईँहरू सबै विचार गर्नुहोस्। मेरो विचारमा 7 दिनमा यसले एउटा मूर्त रूप लिन्छ।
7 दिनभित्र एउटा कुनै न कुनै किसिमको परिवर्तन देख्न पाउँछ।
नलिकन अब देशले झन् एउटा जटिल समस्यामा पर्छ।
राजाको अभिव्यक्तिले उनको गद्दीमा बस्ने चाहना बढी दर्शायो अथवा मुलुकप्रतिको चिन्ता बढी दर्शायो?
अब त्यो चाहिँ उनलाई बेनिफिट अफ डाउट दिउँ। अहिले त्यो उठाएर अहिले राजाको हामीले क्रिटिसाइज गरिराख्नु पर्दैन छ। उनले जस्तो सुकै मनसाय भए पनि देशमा चाहिएको समस्या उठाइदिएको छ, कुरा उठाइदिएको छ, एउटा निकास देखाइदिएको छ। त्यसमा उनलाई हामीले धन्यवाद भन्नुपर्छ।
गगन, रवि, बालेन, ओली, प्रचण्ड तयार होला नि त भने बारम्बार सुरुदेखि यो प्रश्न कङ्ग्रेसले मान्छ।
कङ्ग्रेसले मान्छ, कङ्ग्रेसले मान्छ। कङ्ग्रेसले मानेपछि प्रचण्डले मान्छन्, प्रचण्डले मानिसकेपछि ओलीले त पहिले नै भनेकै हो नि त, पुनर्स्थापित गरौँ अनि सर्वपक्षीय भेला गरेर चाहिँ संविधान संशोधन गरेर चुनावमा जाउँ भनेकै हो। मलाई लाग्छ नमान्ने कोही छ भनेदेखि स्वतन्त्र पार्टी होला, तर स्वतन्त्र पार्टी पनि दबावमा आउँछ होइन। सबैले मानेपछि उसलाई पनि मुख देखाएर हिँड्न त गाह्रै पर्छ होला नि त।
बालेनको हिजो 3 मिनटको भाषण हेर्नुभयो, सुन्नुभयो?
त्यो ऱ्याप अब बिचरा ऱ्यापरले ऱ्याप गाउनुभन्दा अर्को त्यो जस्तो किसिमको
होइन, तर छुट्टै ढङ्गले चर्चा भइरहेको छ नि नेपाली राजनीतिमा चाहिँ। अब छोटो भाषण आउन थाल्यो है, जनताले चाहेको त्यो लामो भाषण सुन्न चाहँदैनन्।
छोटो भाषण होइन। अब त्यसको अर्थ चाहिँ कसले लगाइदिने? उसका कार्यकर्ताले लगाइदिने।
स्विजरल्यान्ड चाहिँदैन हामीलाई, यहीँ बढी मालिका छ, यहीँ खप्तड छ, यहीँ रामरोशन छ भन्न थाले।
यो चिज अहिलेसम्म सुनेको, यो स्विजरल्यान्ड बनाइदिन्छौँ के गर्छौँ कि यो सुनेको हामीले, मैले सुनेको त तपाईँ जन्मिनुभन्दा पहिलेदेखि हो। हेर्नुहोस्, राजा वीरेन्द्र पनि यही भन्थे, किशुनजी पनि, कृष्णप्रसाद भट्टराईजी पनि यस्तै भन्नुहुन्थ्यो, गिरिजाबाबु यही भन्नुहुन्थ्यो, प्रचण्डले यही भने, माधव नेपालले यही भने, ओलीले यही भने, बाबुरामले यही भने, कसैले पाएन। किन पाएन भनेदेखि त्यो डेलिभर गर्ने न नेतामा भिजन छ, न चाहना छ, न परिस्थिति छ। कुनै चिज नमिल्दाखेरि कमसे कम आज परिस्थिति त मिलेको छ नि त। आज परिवर्तनको परिस्थिति छ। जुन दिन परिस्थिति बिग्रिन्छ फेरि गाह्रो पर्छ। यो चुनाव यो सर्वपक्षीय भेला नगरिकन गयो भनेदेखि 6 हप्ता यो सरकार टिक्दैन, भू राजनीतिले टिक्न दिँदैन भन्दैछु।
प्रधानमन्त्री भनिरहनु भएको छ राष्ट्र निर्माणको निम्ति एकजुट बन्नलाई सबैलाई आह्वान गरिरहनु भएको छ सुशीला कार्कीले।
अनि त्यो पनि त एउटा त्यतैपट्टिको लक्षण हुनसक्छ। एकजुट हुनु र सर्वपक्षीय भेला भन्नेको चाहिँ एउटै हो नि त। नेता एकजुट हुनु र टाउको टाउको मिल्नु, जिउ चाहिँ तल राखे पनि के फरक पर्यो र? यो एउटा सन्देश हुन सक्छ होइन। अब यस विषयमा मलाई लाग्छ हिजै रातिदेखि नै बहस सुरु भएको होला, चर्चा सुरु भएको होला, एम्बेसीहरूका घन्टी बज्दै होलान् होइन। र भारत र चाइनाले चेपेपछि नेपाल चटपटाउन सक्दैन। फेरि यो चिज भारतको हितमा पनि छ, चाइनाको हितमा पनि छ, नेपालको हितमा पनि छ। अनि तिनै देशको हितमा उनीहरूले विरोध गर्ने ठाउँ छैन। मलाई लाग्छ आज बेलुकासम्म सरकारले पनि, सुशीलाजीले पनि एउटा निर्णय गर्नुहुन्छ। त्यो पहिलो निर्णय तपाईँहरूले दुर्गा भोलि छुट्यो भनेदेखि तपाईँहरू सम्झिनुहोस् अघि। दोस्रो कुरा उनले बोलाउँछन्, भारत र चाइनाले समर्थन गर्छ, त्यो चाहिँ तपाईँ ढुक्क पर्नुहोस्।
हुन्छ सर, यो अन्तिममा पनि छौँ कुराकानीको, के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हाम्रो अभियानले जुन राजनीति बुझाउन कोसिस गरेको थियो, सायद जनताले त बुझ्दै नै होलान्, राजा शुद्धले त बुझेछन् भने हामीलाई त्यसको खुसी छ। अब हाम्रो अभियानलाई सहयोग गर्नको लागि हाम्रो QR code छ। एकजना भाइ राकेश गुप्ता हुनुहुन्छ, उहाँ डेली नै हामीसँग QR कोडको माध्यमबाट सम्पर्क गर्नुहुन्छ। त्यस्तै सबैले चाहिँ हामीलाई QR कोडबाट सहयोग गरेर यो अभियान अगाडि बढाउनलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। यति भन्दै आज सिद्ध्याउँ। धन्यवाद।